नमस्कार, संविधान दिवस विशेष यो टकसोमा स्वागत छ। म उद्धवराज भेटुवाल। हामी आज चौथो संविधान दिवस मनाइरहेका छौँ। संविधान दिवसलाई राष्ट्रिय दिवसका रूपमा पनि मनाउन थालिएको छ। देशका विभिन्न स्थानमा संविधान दिवसको अवसरमा विभिन्न कार्यक्रमहरू गरेर खुसियाली साटासाट गरिँदैछ र यो संविधान दिवसमा सरकारले सार्वजनिक बिदा पनि दिएको छ। विभिन्न ढङ्गका कार्यक्रमहरू गर्न, दीपावली गर्न र साथसाथै झन्डा फहराएर संविधान दिवस र राष्ट्रिय दिवस मनाउनका निम्ति सरकारले अपिल पनि गरेको छ। तर यो वर्ष मात्र नभइकन केही वर्ष यता नै संविधान दिवसको अवसरमा केही सङ्गठनहरू, केही राजनैतिक दलहरूले संविधान अपूर्ण भन्दै यसलाई विरोध दिवसका रूपमा पनि मनाउने गरेका छन्। एकातर्फ संविधान दिवसलाई हर्षोल्लासपूर्वक मनाइरहँदा अर्कोपट्टि विरोध दिवसका रूपमा मनाउनु पर्ने अवस्था किन सिर्जना भएको हो? दशकौं लामो सङ्घर्षबाट जनताकै प्रतिनिधिहरूले बनाएको संविधानमा पनि किन यस्तो असन्तुष्टिहरू रहेको छ? यी असन्तुष्टिहरूलाई किन यति बेला सरकारले वा संसदको बहुमत प्राप्त राजनीतिक दलहरूले सम्बोधन गर्न सकेका छैनन्? हामी यो विषयमा विभिन्न समयमा बहस गरिरहेका छौँ। यस विषयमा आज पनि हामी छलफल गर्न गइरहेका छौँ। संविधानका कुन कुन पक्ष सबल छन् र संविधानका कुन कुन पक्ष संशोधनका लागि आवश्यक छ, यो विषयमा आज हामी छलफल गर्छौँ। हाम्रो छलफलमा सहभागी हुन सत्तारूढ नेकपाका तर्फबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गर्नुहुने सांसद एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडारी उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आज त संविधान दिवस तपाईँहरू र तपाईँको पार्टी र साथसाथै यो संविधानलाई मान्ने राजनीतिक दल वा अरू सर्वसाधारणहरू पनि खुसियालीमा छन्। हामीले यति उधम खुसियाली मनाउनु पर्ने कारण के के छन् भनिदिनुहोस् न।
एक नम्बरमा त 70 वर्षभन्दा बढी नेपाली जनताले संविधान सभाद्वारा संविधान बनाउनु पर्यो भनेर 7 सालदेखि गरेको प्रयास, यसका निम्ति हजारौँ हजार मान्छेहरूले दिएको बलिदान, हजारौँ हजार मान्छेहरूले भोगेको जेल यातना, शारीरिक यातना, मानसिक यातनाको प्रतिफलस्वरूप हामीले 72 सालमा दुईपल्ट संविधान सभाको चुनाव गरेर 6 वर्षसम्म त्यसलाई अनवरत रूपमा गृह कार्य र छलफल गरेर अध्ययन गरेर संविधान सभाले बनाएको संविधान जनताका प्रतिनिधिहरूले आफैले बनाएको, नेपालको इतिहासमा पहिलोपल्ट बनेको। यहाँभन्दा अगाडि कहिले बनेन, कहिले राजाले बनाए, कहिले कुनै कमिटीले बनाए, सारभूत रूपमा राजाले बनाए। त्यस्तोलाई तोडेर जनताका प्रतिनिधिले संविधान सभा मार्फत जनताले संविधान बनाए, जनताका निम्ति, नेपाली जनताको लागि नेपाली जनताले बनाएको संविधान भएको हुनाले खुसी मान्नुपर्ने उपयुक्त बेला हो यो। दोस्रो, शताब्दीौँदेखि चलेको नेपालको एकात्मक राज्य प्रणालीको विरुद्धमा त्यसलाई हटाएर सङ्घीय सङ्घात्मक राज्य प्रणाली यो चाहिँ नि घोषणा गरेको यो संविधान दशकौँ के अरे शताब्दीौँदेखि चलेको, करिब करिब 250 वर्षभन्दा बढी चलेको राजतन्त्रलाई हटाएर गणतन्त्र स्थापना भएको यो संविधान। तेस्रो, समानुपातिक समावेशी सिद्धान्त संसारकै संविधानलाई गणना गर्दा एक दर्जनभित्र पर्ने संविधान मध्ये, राम्रो संविधान मध्ये यो संविधान पर्छ। त्यसकारणले गर्व गर्नुपर्ने कुरो छ।
यो त 2046 सालपछि बनेको संविधानलाई पनि संसारकै उत्कृष्ट संविधान बनिएको थियो। त्यस अगाडि बनेका संविधानै उत्कृष्ट। तपाईँले तर्क गरिसक्नुभयो यो जनताको प्रतिनिधिले बनाएको संविधान। तपाईँले उत्तर दिँदै गर्दा अन्तिममा भन्नुभयो समावेशी समानुपातिक प्रतिनिधित्व सहितको संविधान यो सबैको अपनत्व भएको संविधान भन्नुभयो। अब यसमा जगजाहेरै छ कि मधेसवादी पार्टी, विभिन्न आदिवासी जनजातिका सङ्गठनहरू, पार्टीहरूले यसमा तपाईँले भनेको जस्तो समानुपातिक समावेशी प्रतिनिधित्व नभएको, त्यसको ग्यारेन्टी नभएको, अल्पसङ्ख्यकहरूको ग्यारेन्टी नभएको, उनीहरूलाई सीमान्तकृत मानिसहरूलाई चाहिँ राज्यको पहुँचमा या उनीहरूको मेन स्ट्रिममा लिएर आउन नसक्ने खालको संविधान भएको भनेर लगातार भनिरहेका छन् र आज ती संविधान तपाईँले भनेको उत्कृष्ट दस्तावेज संविधानलाई जलाइराखेका छन्। यति बेला तपाईँले मधेस या अरू ठाउँमा हेर्नुभयो भने तपाईँहरू दाबी गरिरहनु भएको छ फेरि।
अब यदि उहाँहरूले भनेकै जस्तो रहेछ भने उहाँहरू यो संविधान अन्तर्गत यही संविधानमा शपथ खाएर यही संविधानको मातहतमा सांसद वा मन्त्री भएर बस्नु भएको छ, सरकार चलाएर बस्नु भएको छ। संविधान भने त्यस्तो विषय हो। अमेरिकाको संविधान पनि अमेरिकामा विरोध छ। 200-250 वर्ष भइसक्यो संविधान बनेको, नागिसक्यो अमेरिकी संविधान, त्यहाँ पनि अमेरिकी संविधानका विरोधी छन्। तपाईँ
तर तपाईँहरूले त अघिल्लो संविधान सभामा ले सहमति गरेका, प्रत्याभूत गरेका विषयहरू जुन अभिलेखवाला समिति थियो त्यसले दिएको अभिलेखको त्यो पहिला संविधान सभाको निर्णयहरूलाई त तपाईँहरूले समानुपातिक समावेशीका मुद्दाहरू जुन जुन त्यसमा उल्लेखित थिए तीलाई त ओन गर्नु भएन नि दोस्रो संविधान सभा।
सङ्घीयताको दृष्टिकोणमा त्यहाँ अलिकति पहिलाको भन्दा त्यति गर्न सकिएन, त्यो तपाईँहरूलाई थाहै छ। त्यो बेलामा माओवादी अलि सानो भयो, त्यो एजेन्डा माओवादीको थियो, त्यो बेलाको माओवादी कम्प्रोमाइज गरेर संविधान बनायो। संविधान संशोधनीय दस्तावेज हो, संविधान संशोधन हुने चिज हो नि। संविधानको एउटा धारामा हामीले प्रष्टै लेखाएको छ यो संविधान संशोधन गर्न सकिन्छ।
तर आज संशोधन गर्न चाहिँ तपाईँहरू टेरिरहनु भएको छैन, आज सरकारले टेरिरहेको छैन।
किन त्यो संशोधन भने दिनदिनै गर्ने चिज त होइन होला नि। संशोधन भने एउटा ग्रुपले भन्दैमा संशोधन हुने होइन होला नि। संशोधन भने एउटा चाहिँ नि केही प्रतिशत, 1-2 प्रतिशतले भन्दैमा संशोधन हुने होइन होला नि। त्यसको औचित्यता हुनु पर्यो, त्यसको आवश्यकता हुनु पर्यो, त्यो बेगर चल्न नसक्ने अवस्था सबैले महसुस गर्नु पर्यो। 98%, 98% संविधान सभाको सदस्यहरूले जारी गरेको संविधान हो। संसारमा यस्तो विरलै छ।
होइन, त्यो जारी गर्दाको समय त्यसको बहुमत त्यो अनुसार त जनताले ओन गरे, त्यसपछि निर्वाचन भयो, सरकार बन्यो, यो सबै चिज ठिकै भइरहेछ।
त्यसबाट पनि त यो संविधानलाई चाहिँ यो संविधान बनाउने पार्टी नै पहिलो दोस्रो पार्टी भए, यो संविधान घोषणा गर्ने पार्टी।
भनेको के अब अल्पसङ्ख्यक तपाईँको भाषामा भन्ने हो भने जो बहुमत छैन नि या थोरै सङ्ख्या भनिएको छ कि अल्पमतको संरक्षण भनेको लोकतन्त्र होइन?
अल्पमतको संरक्षण नभएको भए उहाँहरू कसरी चाहिँ राज्य व्यवस्थामा समावेश हुनुभयो त भने उहाँहरूको संरक्षण भएर त हुनुभयो नि। उहाँहरूका केही माग छ, उहाँहरूका
होइन, तिनलाई छलफल गर्ने केही चाहिँ त्यो संशोधनीय विषयहरूमा केही हरफ तलमाथि बनाउनलाई यत्रो किन गाह्रो भएको भन्ने चाहिँ मेरो प्रश्न।
ठिक छ। यो त्यो हरफ होइन, यहाँ त संविधानमा त अक्षरको अर्थ लाग्छ, हरफको हो र अक्षरको, तर्कुले बायुमात्राको अर्थ लाग्छ। त्यस कारणले हामीले संविधान योभन्दा अघिल्लो व्यवस्थापिका संसदमा संविधान सभाको बेलामै पहिलो संशोधन त गरिसक्यौँ। दोस्रो संशोधनको लागि नि मैले शुद्ध सही गरेर संशोधनकर्तामा सही गर्ने मान्छे म पनि हो, दर्ता गरिराखेको छ हामीले व्यवस्थापिका संसदमा। अब त्यो चाहिँ म्याच्योर्ड हुनु पर्यो, परिपक्व हुनु पर्यो। संशोधन आवश्यक हो नै, होइन, आवश्यक हो नै।
भने के आगो बल्नु पर्यो?
यो नभई अब मुलुकमा गाह्रो मुलुकको संविधान चल्नलाई भन्ने कुरा भएपछि संशोधन भइहाल्छ। भारतको संविधान 150 नाग्न लाग्यो होला संशोधन गरे। त्यस्तै अमेरिकी संविधान यो 2-2.5 वर्षमा 100 भन्दा बढी संशोधन भइसक्यो।
तपाईँले अघि फेरि म त अघि प्रसङ्गमा आउन चाहन्छु, तपाईँले समावेशी समानुपातिक सबैको सहभागिताको कुरा गर्नुभयो, त्यो त तपाईँहरूले संविधानमै उल्लेखित विषय पनि त्यसलाई तोडमोड गरिदिनु भयो नि। जस्तो तपाईँहरूले स्थानीय तह प्रदेश निर्माण गर्ने क्रममा चाहिँ जुन अल्पसङ्ख्यक र सीमान्तकृतहरूलाई गरेर संरक्षित विशेष संरक्षित प्रदेश वा पालिकाहरू बनाउने भन्ने विषय तपाईँहरूले नजरअन्दाज गरिदिनु भयो त्यो विषयलाई।
त त्यो कुनै त्यस्तो ऐन बन्यो, संविधानसँग प्रतिकूल हुने ऐन बन्यो भने हामीले संविधानमै लेखेका छौँ, सर्वोच्च अदालतले अल्ट्राभायर गरेर बदर गरिदिन्छ। त्यस्तो ऐनै बन्न सक्दैन। बन्यो भने
भनेको विशेष संरक्षित क्षेत्र बनाउने सकिएन।
अहिले त्यो विशेष संरक्षित क्षेत्र बनाएको छैन, बनाउने छलफलमा छ, त्यो बनाउन सकिन्छ।
किन? त्यो बनायो भनेदेखि त यो जो मानिसहरूले विरोध गरिरहेछन् ती मानिसहरूको भावना पनि त त्यहाँनिर मिसिन्छ नि, होइन र?
मैले त्यो सकिन्छ,
यो त आज त कस्तो भयो भने आदि नेपाल तपाईँको प्रदेश दुईकै मात्र कुराहरू एकछिनलाई, त्यसबाहेक तराईका पार्टीहरू, आदिवासी जनजाति, अहिले समाजवादी भनौँ अझ एकछिनलाई, ती पार्टीहरूले यति ठुलो विरोध गरिरहेका छन् यो संविधानलाई सुधारौँ सुधारौँ, यसले चाहिँ ठुलो विस्फोट हुनसक्छ, आन्दोलनको अवस्था आउन सक्छ, रक्तपात हुनसक्छ भनिरहँदाखेरिमा डायलगमा बसेर छलफल गर्न नसके किन?
हामीले यसरी जानु हुँदैन। हामीले अहिले तपाईँले भनेका शब्दहरू र उहाँहरूले त्यस्तो भनेको कुरामा जानु हुँदैन। अहिले भनेको के हो भने यो संविधान जुन जारी गऱ्यौँ, मैले अघि भने व्याख्या अनुसार यति मेहनत गरेर जारी गऱ्यौँ, यो बडो मेहनत गरेर धेरै अध्ययन गरेर जारी गरेको संविधान हो। यो अलिकति सहमतिको दस्तावेज पनि हो। मैले भनेको कुरा पनि त्यहाँ छैन, अरूले भनेको कुरा पनि त्यहाँ छैन, सहमति गरे हो। मैले नै, हामीले हाम्रो पार्टी त्यो बेलाको माओवादी पार्टीले फरक मत राखे होइन, दस्तावेजै छुट्टै छ त। राष्ट्रपतीय पद्धति भनेको छ हामीले सङ्घीयता बारेमा अर्कै कुरो भनेको छ, नामको बारेमा हामीले अर्कै कुरो भनेको छ, प्रदेशका नामहरूको बारेमा, प्रदेशको सङ्ख्याको बारेमा, यो कुरा हामीसँग पनि छ नि। त्यस कारण अहिले यो संविधान अन्तर्गतको स्ट्रक्चरहरू, संयन्त्रहरू बनाएर नेपाललाई विकासको बाटोमा, समृद्धिको बाटोमा हिँडाउनु पर्ने पहिलो प्राथमिकता हो। अनि दोस्रो प्राथमिकता यो संविधानलाई परिमार्जन गर्दै सबैलाई बढीभन्दा बढी अधिकार दिँदै जाने कुरा हो। मैले भने नि, भारतको संविधानभन्दा यो संविधान चाहिँ नि समानुपाती समावेशी दृष्टिकोणले उच्च छ। अमेरिकी संविधानभन्दा यो संविधान समानुपातिक समावेशी दृष्टिकोणले उच्च छ। पृथ्वीमा भाजती जम्मै सिद्धान्त एकैचोटि लागू गर्नुपर्छ भन्ने त भएन होला नि।
प्रदेशको विषय पनि तपाईँले कुरा गर्नुभयो, प्रदेशको संरचना, प्रदेशको सङ्ख्या थपघट गर्न सकिने व्यवस्था संविधानमा सुरक्षित छ
संविधान संशोधन गरेर गर्न सकिने भयो नि। अहिले 7 प्रदेश भनेको छ संविधानले, होइन अब चाहिँ यहाँभन्दा बढ्ता गरौँ या घटी गरौँ भन्न सकिहाल्छ नि। 2/3 बहुमत भएपछि यो संविधान, अब मैले भन्न मिल्छ कि मिल्दैन कुन्नी, 2/3 बहुमत आयो भने राजतन्त्र पनि आउन सक्छ। त्यस्तो आयो भने 2/3 बहुमत आयो भने सोझै समाजवादी संविधान पनि बनाउन सक्छ। त्यस्तो फ्लेक्जिबल छ। यहाँ व्यवस्थालाई ठ्याक्कै रोकेकै छैन।
भनेको तपाईँको मान्यता आजको दिनमा हामीसँग जे छ त्यसमा हामी चित्त बुझाएर जाउँ, भोलि गणितीय आधारमा।
चित्त बुझाउने होइन, आफ्ना आफ्ना कुरा राखौँ, यो कुरालाई परिपक्व बनाऊँ, जनमत सिर्जना गर्दै जाउँ र अहिले देश विकास र चाहिँ समृद्धिको बाटोमा अगाडि बढाउँदै लैजाउँ। संविधानलाई अझ बलियो, सङ्घीयतालाई अझ बलियो, गणतन्त्रलाई अझ बलियो, धर्मनिरपेक्षता वा धार्मिक स्वतन्त्रतालाई अझ बलियो बनाऊ। धार्मिक स्वतन्त्रताको कुरा छ यो संविधानमा सबभन्दा ठुलो विशेषता। हेर्नुहोस् त, जसले पनि
तर फेरि तपाईँहरूले अन्तिममा चाहिँ सनातन सभ्यता, परम्परा, धर्म, संस्कृतिको संरक्षण गर्दै भनेर भन्ने, अनि सिंहदरबारमा चाहिँ शिलान्यास गर्दा प्रधानमन्त्रीले स्वस्ति वाचन गर्ने मानसिकता त फेरि हिन्दू धर्मावलम्बीकै छ नि तपाईँहरू।
होइन, यसो छ नि, हिन्दू होइन, म बताउँछु नाइ के अरे धेरै प्रतिशत, धेरै ठुलो सङ्ख्यामा हिन्दूहरूको यहाँ वर्चस्व छ हो। हिन्दूको धेरै सङ्ख्यामा वर्चस्व भएपछि स्वाभाविक बाई प्र्याक्टिस, व्यवहारमा बाई प्र्याक्टिस हिन्दूहरूकै प्रभाव देखिन्छ नि। हामीले खोजेको त, राज्यले खोजेको त के भने अल्पसङ्ख्यक रहेका, त मैले बताएँ, म बताउँछु अल्पसङ्ख्यकहरूको पनि धर्मलाई संरक्षण गर्नुपर्छ।
अनि राज्यको धर्म के हो त? राज्यको धर्म के हो भनिदिनुहोस् न।
कोही मान्छेले म हिन्दू धर्म बाहेक अर्को धर्म मान्छु, म इस्लामिक धर्म मान्छु, क्रिस्चियन धर्म मान्छु भन्ने छन् भने तिनीहरूको पनि समान हक हुन्छ है भने न हो। अब तपाईँले राज्यको कुनै धर्म हुँदैन।
प्रधानमन्त्रीले किन स्वस्ति वाचन गर्नुभयो त?
त्यसो भए त प्रधानमन्त्री त अर्को, तपाईँहरू जता गए पनि फर्किनुहुन्छ नि, फेरि समस्या त्यो छ। क्रिस्चियनमा गएर प्रधानमन्त्रीले केही गरिदियो भने ल्याएर होली वाइन खुवायो, क्रिस्चियन भयो भन्दैछ। अनि उता इस्लामी धर्म हो यो त।
होइन, त्यो त निमन्त्रणा गरे कार्यक्रममा गएको हो। यहाँ त अहिले त प्रधानमन्त्रीले शिलान्यास गर्दाखेरिमा ब्राह्मण पुरोहितहरू राखेर पूजा गरेर स्वस्ति वाचन गरेर फलफुल राखेर
अनि के चाहिँ गर्नुपर्ने त?
किन होइन?
बाइबल पढेर, के चाहिँ कुरान पढेर?
किन किन राज्यको त कुनै धर्म हुँदैन नि। त्यसले त मुसलमानहरूलाई, इसाईहरूलाई त यो संविधानको कागजमा धर्मनिरपेक्षता लेखिए पनि यो देशका शासकीय मानसिकता त उही हिन्दू जडसूत्रीयवादी मानसिकता रहेछ भनेर व्याख्या गर्न नपाउने।
त राज्यको धर्म, म त कम्युनिस्ट भएको हुनाले, म त कम्युनिस्ट फिलोसफीको मान्छे भएको हुनाले कुनै पनि सबै धर्म अफिम हो भन्ने सिद्धान्त भएको हुनाले बाइबल, कुरान, अब के अरे हिन्दूका चाहिँ वेद सबै कुरालाई पूजा गर्ने माध्यमको कुरा म मान्दिनँ आफू व्यक्तिगत चाहिँ। अब समाजमा जसको वर्चस्व छ उसले धेरै काम गर्छ। जस्तो कुनै कुनै ठाउँमा गएर त फेरि मुस्लिमको चाहिँ नि लुगा त्यो टोपी लगाएर मुस्लिमको कुरानमा चाहिँ नि छोएर, कुनै कुनै ठाउँमा चाहिँ पादरीले यसरी हातले चाहिँ नि ऊ के अरे के भन्छन् नि त्यसलाई आशीर्वाद दिए जस्तो गरेर गर्दा पनि त हामीले दुःखै पाएको छौँ त। जस्तो एकचोटि कृष्णबहादुर महरा हाम्रो अहिलेको सभामुखलाई चुनावको बेलामा कुनै क्रिस्चियन धर्मगुरुले टाउका हात राखिदिएछन्, क्रिस्चियन लुगा पोसाकमा उत्पात गरे।
अस्ति भर्खर रुद्राक्ष पनि लाउनु भयो उहाँले।
हो, दुवै थोक गर्नुहुन्छ। त्यस कारणले त्यही हो धर्मनिरपेक्षता भने। जुन धर्मावलम्बी कहाँ गयो, जुन धर्मावलम्बीले को नगर भन्न पाइन्न
तर तपाईँलाई अलिअलि त लाग्छ नि हाम्रो राज्य नै अलिअलि धर्मसापेक्ष छ व्यवहार त
त राज्य अलिअलि सापेक्ष हुनुको मूल कारणै मैले बताएँ त।
भनेको बहुसङ्ख्यक मान्छेहरूले
बहुसङ्ख्यक छन् अनि उनीहरूको आफ्नो धर्म त मान, जस्तो प्रधानमन्त्रीले आफ्नो धर्म त मान्न पाउनु पऱ्यो नि निजी रूपमा, व्यक्तिगत रूपमा। उनको त म चाहिँ हिन्दू होइन आजदेखि, म चाहिँ अब कुनै पनि धर्म मान्दिनँ भन्नु पनि पाउने हुनुभयो। म यो धर्म पाउँछु मान्छु, अर्को पनि त हामीले लेखेका छौँ, गजब कडा छ, त्यही मौलिक हकमै लेखेका छौँ, कस्तो राम्रो गरी लेखेका छ। हरेक व्यक्तिले आफ्नो इच्छा अनुसार धर्म धारण गर्न सक्छ।
तर धर्म परिवर्तन गराउन पाइँदैन।
यदि धर्म परिवर्तन बलजफ्ती रूपमा झुक्क्याएर प्रलोभनमा पारेर कुनै प्रकारले धर्म परिवर्तन गराएमा दण्डनीय हुनेछ।
तर
त्यो दण्डनीय कानुन हामीले बनाइसक्यौँ,
आजसम्म दण्ड त्यो
होइन, दण्डनीय कानुन बनाइसक्यौँ।
तर खासै मान्छेले पाएका छैनन्।
अब हो त्यसो हो भने उजुर आउनु पर्यो,
धार्मिक अतिक्रमण भइरहेछ प्रत्येक दिन, गाउँ गाउँमा चर्च खुलिराखेको छ, मान्छेका गरिबीहरूमाथि, मान्छेका चाहिँ पीडाहरूमाथि चाहिँ इमोसनल्ली ट्रिट गरेर धर्म परिवर्तनहरू भइरहेछ।
उजुरी आउनु पर्यो, उजुरी आउनु पर्यो, राज्यले थाहा पाउनु पर्यो, तपाईँले उजुरी गर्नु पर्यो, मैले उजुरी गर्नु पर्यो, होइन? त्यस्तो सम्बन्धित मान्छेले उजुरी गर्नु पर्यो, अरू कसैले छिमेकीले उजुरी गर्नु पर्यो। उजुर आयो भने कानुन के छ त्यो त तपाईँलाई ज्ञातै छ, 5 वर्षसम्म कैद हुन्छ।
यो विषयलाई छोडौँ, धर्मको विषयलाई छोडौँ, संविधानकै विषयमा आउँ।
ओके,
संविधानको विषयमा आउँदा अब मैले प्रवेश गर्न खोजेको लोकसेवा आयोगको ऐनको विषय कुरा गरौँ, सङ्घीय निजामती ऐनका कुरा गरौँ, जसमा चाहिँ राज्यको तत्कालीन मानसिकता, जो पञ्चायतकालीन मानसिकता भनौँ या राणाशाही मानसिकता भनौँ, त्यही मानसिकताबाट चाहिँ राज्य गएर समानुपातिक समावेशी सिद्धान्तलाई लत्याएको भनेर त्यत्रो चाहिँ मानिसहरूको झन्डै रक्तपात हुने अवस्था सिर्जना हुँदा तपाईँहरूले जबरजस्ती लोकसेवाको चाहिँ परीक्षा लिनुभयो।
त्यसमा दुई तिनवटा कुरा छ। मान्छेले सर्फेसमा कुरा गर्छन्, हेर्नुहोस् कि संविधान कि संविधानकै बारेमा अहिले हामी कुरा गर्दैछौँ नि, हो, त्यसमा त्यस्तो छैन।
सयौँ मान्छेहरू चाहिँ आरक्षणबाट वञ्चित भए।
त्यसमा के छ भने प्रदेश लोकसेवा आयोग नबनुन्जेल प्रदेश लोकसेवा आयोगले गर्ने काम सङ्घीय लोकसेवा आयोगले गर्नेछ भनेर संविधानमै लेखेको छ। प्रदेश लोकसेवा आयोग बनाएको छैन, कर्मचारी बेगर काम रोकिया छ। त नेपालीकी जनताले पाउने हो त्यो चाहिँ नि प्रतिस्पर्धा, समानुपातिक समावेशी त्यहाँ छँदैछ लोकसेवा आयोगको विज्ञापनमा। त लोकसेवा आयोगको चाहिँ नि त्यहाँ झगडा के हो त भन्दा यो प्रदेशले गर्ने कुरालाई आजै गरिदियो एक थरीले भनेका। त प्रदेशले चाहिँ लोकसेवा आयोग गठन गरेर उसले चाहिँ नियुक्ति गर्नु पर्यो नि त। प्रदेश लोकसेवा आयोगको नियुक्ति त सङ्घीय लोकसेवा के अरे सङ्घीय संसदले कानुन बनाइदिइसकेको छ। आज पनि लोकसेवा आयोग गठन गरेको छैन त प्रदेशले आजको मितिमा। त्यसकारण प्रदेश लोकसेवा आयोग गठन भयो भने प्रदेश अन्तर्गत चाहिने कर्मचारी प्रदेशले नै गर्छ। समानुपातिक समावेशीको कुरा गर्नुहुन्छ भने समानुपातिक समावेशी चाहिँ नि सङ्घीय लोकसेवा आयोगले गर्दा पनि प्रदेश लोकसेवा आयोगले गर्दा पनि एउटै सिद्धान्त हो। अब हाम्रो देश नेपाललाई 761वटा इकाइमा बाँडेर प्रत्येक इकाइमा समानुपातिक समावेशी गर्नुपर्छ भन्ने एक थरी, होल नेपाललाई एउटै बनाएर अनि समानुपातिक समावेशी गर्नुपर्छ भन्ने एक थरी। एकात्मक राज्य प्रणाली भएको भए होल नेपाललाई एउटै बनाएर समानुपातिक समावेशी गर्नु पर्थ्यो। अब हामी त सङ्घीय प्रणालीमा गयौँ, अब त 761वटा इकाइ छ हाम्रो चाहिँ नि सरकार छ, त्यो सरकार अन्तर्गत पो समानुपातिक समावेशी हुन्छ भन्ने हो। यसको व्याख्या हामीले यसरी गऱ्यौँ, यसमा व्याख्या मिलेन। अब हामीले संविधानमा अर्को कुरा लेख्यौँ। संविधान लेखेको कुरा त मान्नु पऱ्यो नि अहिलेलाई। त्यो के लेख्यौँ? यदि कुनै कानुनको व्याख्या गर्नु पऱ्यो भने, यदि कुनै संविधानको धारा व्याख्या गर्नु पऱ्यो भने, मैले भने नि हुँदैन, तपाईँले भने नि हुँदैन, 1 लाख जनताले भने नि हुँदैन, संवैधानिक अधिकारबाट चाहिँ व्याख्या गर्नु पऱ्यो भने सर्वोच्च अदालतले व्याख्या गर्छ, संवैधानिक इजलास छ त्यहाँ भनेर हामीले बनायौँ। उसले व्याख्या गरिदियो त, उसले व्याख्या के गरिदियो भन्दाखेरि अहिले लोकसेवा आयोग प्रदेश लोकसेवा आयोग नबनुन्जेल सङ्घीय लोकसेवा आयोगले गर्न सक्छ, तर यसरी गर्दा समानुपातिक समावेशी दृष्टिकोण अवलम्बन गर्नुपर्छ।
भनेको यो सबै विरोधहरू निरर्थक छन्।
विरोध चाहिँ के हो भने मान्छेले कतिले नबुझेर गरेका छन्, कतिले यो व्यवस्थालाई पल्टाउन सकिन्छ कि यही इस्युले भनेर गरेका छन्, कतिले चाहिँ आफ्नो स्वार्थका निम्ति गरेका छन्, किसिम किसिमको चाहिँ विरोधहरू मिसिरह्यो।
तर आज प्रदेश सरकारहरू जो छन्, प्रदेश सरकार सत्तारूढ पार्टीकै मानिसहरू मुख्यमन्त्री छन्, उनीहरू अधिकांश भनौँ न सबैजसो एउटा बाहेक सबै प्रदेशमा। तर ती प्रदेशका मुख्यमन्त्रीहरू, त्यहाँका मन्त्रीहरू, त्यहाँका सांसदहरूसँग हामीले कुरा गर्ने हो भने उनीहरू चाहिँ आज पनि हाम्रो राज्य चाहिँ उही एकात्मक मानसिकताबाट माथि उठ्न सकेन। अधिकारहरूको उनले तजबिजी गर्ने, जस्तो सङ्घीयताको स्वरूप भने त त्यो होइन नि, केही सर्टेन कुराहरू बाहेक अरू सबै चिजमा स्वायत्तता प्रदान गर्ने हो नि।
यसो भएको छ। त्यसमा
स्वायत्तता प्रदान किन, स्वायत्तता महसुस किन गर्न सकिरहेको छैन?
हाम्रो देशको कुल आम्दानी हुन्छ नि, जे आम्दानी हुन्छ ट्याक्सबाट, भन्सारबाट, के फिसबाट करिब करिब 15-16वटा जिल्लाले मात्रै आम्दानी गर्दो रहेछ। त्यस कारणले सबै बजेटलाई केन्द्रले केन्द्रीकृत गरेर अनि केन्द्रले वितरण गरेका छ। हामीले त्यो चाहिँ विभिन्न प्रकारका अनुदानहरू त्यसले वितरण गऱ्यौँ, सशर्त अनुदान, निशर्त अनुदान, समानुपातिक अनुदान होइन इत्यादि भनेर गऱ्यौँ नि। त यो सबै गरे फेरि अर्को कुरा नि हामीले के बुझ्नु पऱ्यो भने हामी सङ्घीयतामा अभ्यस्त भएको मान्छे परेनौँ, चाहे न्यायाधीश भन्नुहोस्, चाहे नेता भन्नुहोस्। अनि अर्को तल जो मान्छे छन् नि स्थानीय तहका सरकार प्रमुखहरू र प्रदेशका चाहिँ सरकार, उहाँहरू पनि अभ्यस्त हुनुहुन्न। उहाँहरू पनि केन्द्रले जे गर्यो त्यो के सङ्घीय सङ्घले जे गर्यो त्यसैलाई देखासेखी गर्नुहुन्छ। तपाईँले भर्खरै हिजो अस्ति पढ्नुभयो, कानुन र सानुन सबलाई चाहिँ सुट बाँडिदियो, पैसा त्यसरी बाँडिदियो। त कसरी काम गर्ने भन्ने कुरा हामी अभ्यस्त भइसकेका छैनौँ। मैले तपाईँलाई बारम्बार भन्ने गरेको छु, पुरानो साइकल चढेर हिँडिरहेको मान्छेलाई, 20 वर्ष साइकल चढेको मान्छेलाई नयाँ साइकल दियो भने 1-2 घन्टा 3-4 घन्टा त्यसले त्यो नयाँ साइकललाई असजिलो मान्छ, चलाउनै जान्दैन। यसको अर्थ साइकल खराब पनि होइन, साइकल चलाउने मान्छे नजान्ने पनि होइन, अभ्यस्त नभएको।
भनेको आज हामी जुन किसिमबाट अगाडि बढिरहेका छौँ यसले त यो देखाइरहेको छ कि सङ्घीयताको कार्यान्वयनको पक्षमा जसरी हाम्रो सङ्घदेखि स्थानीय तहसम्म चुकिरहेको छन्, त्यसले त यो सङ्घीयताको फन्डामेन्टलमाथि नै मान्छेहरूको प्रश्न चिन्ह खडा भएको छ नि।
यो टाइम लाग्छ त। अमेरिकाले सङ्घीयता, हजुर,
प्रतिक्रान्ति भयो भने तपाईँहरूका शीर्ष नेताहरू त प्रतिक्रान्तिको खतरा देखिरहनु भएको छ, प्रत्येक दिन बोलिरहनु भएको छ।
प्रतिक्रान्ति संसारमा क्रान्तिपछि प्रतिक्रान्तिका स्वरहरू आउँछन् होइन संसारमै। अहिले मैले सुने अनुसार फ्रान्समा 200 कति भइसक्यो चाहिँ वर्ष राजतन्त्र उडेको, अहिले पनि त्यो एउटा सानो झन्डा राजतन्त्रको कुरो गरिरहन्छ। ऊ आशावादी नै छ, आउँछ राजतन्त्र भन्छ। अब के गर्नुहुन्छ अब? जस्तै बेलायतमा राजतन्त्र छ, ऊ चाहिँ यो राजतन्त्र चाहिँ हामीले चाहिँ एकचोटि काटेर पठाइसके, हटाइसके, यो हुँदैन भन्ने अहिले पनि छ। त्यस कारण यस्तो सानो आवाज चाहिन्छ पनि। मैले हिजो एउटा राम्रो कार्यक्रममा यस्ता आवाज भएन भने त डेमोक्रेसीको गहनै हुँदैन नि। यो त डेमोक्रेसीको गहना हो। यो संविधानको विरोधीलाई संरक्षण गरेर राख्नुपर्छ, किनभने यो संविधानको विरोधी पनि छ भनेर देखाउनु पऱ्यो नि।
तपाईँले अहिले संविधानका यी विषयहरूमा यसको पक्षमा तपाईँले बोल्नुभयो, तर हामी तपाईँको राष्ट्रिय सभाको जब तपाईँका मन्तव्यहरू हामी हेर्छौँ विभिन्न रेडियो, टेलिभिजन, सामाजिक सञ्जाल, पत्र पत्रिकामा, तपाईँ त्यहाँ प्रखर ढङ्गबाट हाम्रो दैनन्दिन जीवनका कुराहरू पनि उठाउनुहुन्छ, हाम्रो सामाजिक मनोदशाका कुराहरू पनि उठाउनुहुन्छ, हाम्रो राज्यसत्ताका मानसिकताका आलोचनाहरू पनि तपाईँले गर्नुहुन्छ, हाम्रो जनजीवन फेरिन नसकेको यथार्थलाई पनि तपाईँले बोल्नुहुन्छ। अब यो आज पनि भनिदिनुहोस् न त, हाम्रो राज्य सत्तामा हाम्रो राजनीतिक परिवर्तनपछि हाम्रो सामाजिक चाहिँ र आर्थिक परिवर्तनहरूमा आज किन फड्को मार्न सकिरहेका छैनौँ हामी?
सामाजिक न्याय भनेर हामीले संविधानको धारा 42 मा लेख्यौँ। हामीले लेख्यौँ भने यो अरूले गरे होइन नि, यही अहिलेका दलहरूले गरे हो नि। हामीले भन्नाले अहिलेका दलहरूले जसले संविधान बनाए सामाजिक न्याय, सामाजिक सुरक्षाका कुरा पनि हामीले लेख्यौँ। सामाजिक सुरक्षाको कुरा लेखेको छ। सामाजिक सुरक्षा भन्नाले अशक्त, असहाय, ज्येष्ठ अथवा अर्को भाषामा वृद्ध, बालक, एकल भन्छन्, कसैले कसैले विधवा भन्छन्। हाम्रो भाषा नेपाली भाषा अनेक छन् नि, त्यो भाषा म खुम्च्याउन पनि चाहन्न। विदेशीले ट्रान्सलेट गर्दा जे जे भन्यो त्यही त्यही पनि भन्दिनँ म। त्यस कारण यी सबै कुरालाई दृष्टिकोण गर्दाखेरि अहिले यो सरकार यो संविधान कार्यान्वयन गर्ने सन्दर्भमा डे टु डे दिनानुदिन गर्नुपर्ने काममा सन्तोषजनक ढङ्गबाट पूर्ण सन्तुष्ट हुने गरी काम गर्न सकेन भनेर मैले सरकारलाई त्यहाँ घचघच्याएको हो संसदमा, खबरदार। किनभने संसद त्यस्तो थलो हो, म आज टेलिभिजनबाट भन्दा त्यहाँ फरक कुरा गर्छु नि, संसद त्यस्तो थलो हो जहाँ प्रधानमन्त्री मन्त्री संसदप्रति व्यक्तिगत वा सामूहिक रूपमा उत्तरदायी हुन्छ भनेर हामीले लेख्यौँ संविधान हो।
तर भइराखेको छैन।
त्यही कुरालाई त्यहाँ झकझकाउने ठाउँ त त्यो हो नि, फेरि संसद हो नि, संसदमा खबरदार भनेर हामी भन्छौँ। त्यो भनेको अर्थ व्यवस्थाको विरोध गरे होइन, सरकार असफल भयो भने पनि होइन।
तर टेर्दो रहन्छन् नि त मान्यज्यू, खोइ टेरेनन् त प्रधानमन्त्री मन्त्रीहरूले टेर्दैनन्, यो लोकसेवाकै विषयमा टेरेनन्।
हो। अब लोकसेवाको विषयमा त मैले अहिले व्याख्या गरेँ, सुप्रिम कोर्टले भनिदियो।
होइन, एकछिनलाई त हामीले संसदीय, तपाईँले जुन भन्नुभयो संसदीय समिति, संसदप्रति
अब यो संसदीय समितिको कुरा अलिक फरक कुरा छ, फेरि मेरो त्यसमा पनि फरक कुरा छ। म पनि एउटा समितिको सभापति हुँ, Delegated Legislation and Government Assurance Committee भन्ने छ, त्यसको चेयरपर्सन मै हुँ। त निर्देशन दिने भने कसरी, त्यो ढङ्ग र सिप चाहिन्छ, त्यो नि कानुन बमोजिम दिनु पर्यो। कानुन विपरीत हुने गरी संसदले नि दिन सक्दैन नि, संविधान विपरीत हुने गरी दिन सक्दैन नि। त्यसकारण संविधानको व्याख्या गर्दा समितिले गलत व्याख्या गरिदियो भने सर्वोच्च आयोगले करेक्सन गरिदिन्छ। त्यो लोकसेवा आयोगमा त्यही हो।
सर्वोच्च अदालतले चाहिँ भोलि मानव गलत व्याख्या गरिदियो भने तपाईँहरू सर्वोच्चलाई नै गाली गर्नुहुन्छ।
त्यो मैले गाली गरे पनि मान्न चाहिँ पर्छ, आलोचना गर्न सक्छु म, तर मान्नु जस्तो एनसिएल काण्ड अहिले भइरहेछ त
त्यही म त्यही भन्दै थिएँ, जुन चिज तपाईँहरूको चाहिँ फुकुवा गरिदियो सर्वोच्च अदालतले, त्यही सर्वोच्च अदालतले एनसेललाई फ्री गर्यो।
गरिदियो हो। अब त्यसमा मैले हिजो पनि भने, त्यहाँ चाहिँ नि सर्वोच्च अदालतको न्यायाधीश पनि हुनुहुन्थ्यो हिजोको त्यो कार्यक्रममा। त्यहाँ मैले प्रश्न भने, सर्वोच्च अदालतको फैसलालाई संसदमा छलफल गर्ने के संसदले उल्टाउन सक्छ भन्ने प्रश्न उठ्यो त्यहाँ। अनि केही वकिलले त फेरि न्यायाधीशको चाकडी गर्छ होइन, न्याय सेवाको चाकडी गरेन भने उसलाई फेरि उसको त व्यवसाय त्यही, म पनि वकिलै हुँ होइन।
तपाईँ त वकिलै भएर आयो, तपाईँलाई भुक्तभोगी हुनुहुन्छ तपाईँ।
त्यस कारणले त्यहाँ वकिलहरूले ती तर्कहरू गरेपछि मैले भने, सर्वोच्च अदालतको फैसला सबै जनताले पढ्न र त्यसबारेमा आफ्नो विचार व्यक्त गर्न पाउँछन् भने संसदले पाउँदैन, सांसदले पाउँदैन। हरेक नेपालीले सर्वोच्चको फैसलालाई आलोचना गर्न पाउँछ, सर्वोच्चको फैसलालाई अध्ययन गर्न पाउँछ, विश्लेषण गर्न पाउँछ। तर एउटा कुरा हो है, सर्वोच्च आयोगले फैसला गरेपछि त्यो फैसलालाई उल्लङ्घन गर्न पाइँदैन, त्यसलाई परिपालन गर्नुपर्छ। त्यसलाई उल्टाउने एउटा तरिका छ, त्यो रिभ्यू पुनरावलोकनको माध्यमद्वारा सोही सर्वोच्च आयोगले उल्टाइदिन सक्छ।
अब हामी फेरि जनजीविकाकै विषयमा जाउँ। मैले जोड दिन खोजेको कुरा के हो भने हामीले लामो सङ्घर्ष, तपाईँले जो सुरुमा पनि भन्नुभयो, लामो सङ्घर्षपछि विभिन्न चाहिँ शासकहरूले बनाएका 6वटा संविधानलाई हामीले लत्याएर सातौँ संविधान हामीले जनताको बलबाट लेख्यौँ। त्यो संविधान तपाईँले भनेको जस्तो, धेरैले भनिरहेको जस्तो उत्कृष्ट पनि छ, धेरै नयाँ व्यवस्थाहरू छन्, धेरै राम्रा व्यवस्थाहरू पनि छन्, केही त्यसमा असन्तुष्टिहरू पनि रहनु स्वाभाविक हो। तर त्यो संविधानको कार्यान्वयन गर्ने सन्दर्भमा आज दुई तिहाई बहुमतसहितको सरकार छ, सबै चाहिँ जनताहरूले एउटा स्थिरताको महसुस गरेका पनि छन्। तर आज पनि हाम्रा दुःखहरू उस्तै भए। सरकारी अड्डामा जाँदाखेरिमा त्यहाँको सुब्बादेखिबाट पिउनदेखिबाट माथिको हाकिमसम्मलाई घुस खुवाउनु पर्ने बाध्यता आज पनि कायमै छ। एउटा गाउँमा एउटा महिलालाई, जाजरकोटका महिला या चाहिँ रुकुमका महिला आज पनि तराईका महिला बोक्सीको आरोपमा कुटिएकै छन्। आज पनि सयौँ मान्छे, हजारौँ मान्छे विदेशतिर गएकै छन्। आज पनि थुप्रै मानिसहरू आफ्नो बालबच्चाहरू पढाउन नसकेर चाहिँ बिहान बेलुकाको छाक टार्न समेत गाह्रो पर्ने अवस्था, शिक्षा स्वास्थ्यमा तीव्र निजीकरणका कारणले हाम्रा जीवन त सहज भएन नि रामनारायण बिडारीज्यू।
ओ ठिक छ, तपाईँले एकदम राम्रै कुरा भन्नुभयो। यो संविधानको दोष होइन, यो सरकारको, हाम्रो कर्मचारी ब्युरोक्रेसीको, नेताको, कार्यकर्ताको दोष हो।
अकर्मण्यता।
त्यसकारण यसलाई के गरौँ भने यो रातारात संविधान बनेपछि मान्छे जादु जस्तो गरी स्वाट्टै परिवर्तन त हुँदैन, मान्छे अभ्यस्त बनाउनु पर्यो। मेरो विचारमा करप्सन, भ्रष्टाचार भन्ने यस्तो चिज हो, संसारको हरेक कुनामा हुँदो रहेछ, मान्छेले गर्दो रहेछ त्यो। जहाँ मान्छे हुन्छ त्यहाँ भ्रष्टाचार हुन्छ।
प्रमाणस्वरूप म देखाउँछु तपाईँलाई।
फेभर र करप्सन त फरक कुरा हो नि। मैले तपाईँलाई फेभर गर्नु र मैले तपाईँलाई चाहिँ भ्रष्टाचारको माध्यमबाट कुनै फाइदा दिनु भने त फरक कुरा हो।
त्यो फरक फरक कुरा हो। अब भ्रष्टाचार चाहिँ कस्तो रहेछ भने अब हाम्रै छिमेकी मुलुक भारतमा व्यापक भ्रष्टाचार छ भन्छन् अन्तर्राष्ट्रिय संस्थाहरू। चीनमा भ्रष्टाचार भयो भने मृत्युदण्ड नै दिन्छ, तर प्रत्येक दिन जसो प्राय जसो त्यहाँ चीनमा मृत्युदण्ड पाइरहन्छ। मृत्युदण्ड दिँदा समेत भ्रष्टाचार रोकिँदो रहेनछ। हामीले भन्छौँ चीनमा त एकदलीय शासन प्रणाली छ, त्यसो हुँदा पनि भ्रष्टाचार रोकिँदो रहेनछ। त्यस कारणले यो हाम्रो देशमा पनि भ्रष्टाचार शताब्दीौँदेखि भइरहेको चलिरहेको, यसलाई कम गराउने कुरामा यो सरकार अथवा योभन्दा अगाडिका सरकार लागि परे भनेर जति भनेको छ त्यति काम हुन सकेन।
तर संस्थागतै भइरह्यो नि भ्रष्टाचार। तपाईँहरू जो आज संसदमा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, ती मानिसहरूले आफ्नो राजनीतिक करियरमा यो स्थानसम्म आइपुग्नका लागि कतिजना व्यापारीको साथ लिनुभयो, कतिजना ठेकदारको साथ लिनुभयो, कतिजना चाहिँ करप्टेड मान्छेहरू, चाहिँ कर छल्ने मान्छेहरू, व्यापारीहरूको साथ लिनुभयो।
हो,
अनि ती मान्छेहरूको साथ लिएर आएका नेताहरूको कुन नैतिक चरित्र हुन्छ जसले भ्रष्टाचारलाई निर्मूल गर्न सक्नु?
म त स्कुलिङ नै फरकबाट आएँ होइन, म त त्यही कुरा तपाईँले त अहिले जे मलाई प्रश्न सोध्नुहुन्थ्यो मैले भाषणमै भन्थेँ, यो तस्करसँग चुनाव खर्च लिएर चुनाव जितेपछि उसले असुल उपर गर्ने कसरी भने तस्करहरूलाई तस्करी गर्न दिएर। यसमा तपाईँको र मेरो कुरो मिल्छ। तर अहिले चाहिँ यो संविधान अन्तर्गत अहिले चलेको सरकारले, अब तपाईँले भन्नुभयो विदेश जाने उस्तै छन् होइन, बेरोजगार उस्तै छन्, देशमा भ्रष्टाचार उस्तै छ, हो।
जुन दुःख थिए पहिला, अहिले पनि त्यस्तै छ।
अब यसलाई 2 वर्षको सरकार आएको, चुनाव भएको होइन, त्यो बाटोमा जानुपर्ने, तर कम्प्लिट हामीले चाहिँ नि त्यो निर्मूल हुने या धेरै प्रतिशत चाहिँ नि अगाडि बढ्नुपर्ने अनुमान जुन गरेका छौँ त्यो गर्नु चाहिँ त्यो भोको मान्छेले धेरै खानेकुराको चाहिँ नि तिर्सना गरे जस्तो, तिर्खाएको मान्छेले खलकल चाहिँ चिसो पानीको तिर्सना गरे जस्तो कुरा पर्यो। हामीले गर्नुपर्ने कुरा चाहिँ क्रमशः हुने कुरा हो त्यो। अहिले विदेश जाने सङ्ख्या क्रमशः 1 वर्ष 2 वर्षमा घटेको छ भन्ने मलाई सुनिन्छ होइन होइन।
त्यो के होइन, त्यो मलेसिया बन्द भएको थियो, त्यो घट्यो, मलेसिया खुल्यो फेरि बढ्छ।
अब होला, अब त्यो हेरौँ, तर घटाउनुपर्छ। हामीले नेपालमा रोजगारी दिनुपर्छ, नेपाली जनतालाई नेपालमा काम लगाउन सक्ने हामीले वातावरण बनाउनुपर्छ।
अन्तिममा छोटकरीमा तपाईँले भन्नु, हामी संविधान दिवसको अवसरमा कुरा गरिरहेछौँ। संविधानमा असन्तुष्टि राख्ने जो जो शक्तिहरू छन्, जो जो समूहहरू छन्, ती समूहहरूसँग त सरकारले संविधान संशोधनको लिखित सहमति गरेर सरकारमा ल्याएको पनि हो। त्यसको एउटा सत्ता साझेदार समाजवादी पार्टी आज संसदमा संविधानको आलोचना गरिरहेछ, त्यो संविधान अन्तर्गतको सरकारमा बसेर उसले चाहिँ मन्त्री बनेर चलाइराखेको छ। तिनीहरूलाई सरकारबाट तिमी गए जाऊ भन्नुहुन्छ कि उनीहरूलाई रोकेर ल अब चाहिँ हामी संविधान संशोधन गर्छौँ भन्ने के यो सत्ताले के गर्छ होला, तपाईँलाई के लाग्छ?
मलाई त के लाग्छ भने यसबारेमा गम्भीर छलफल गर्नुपर्छ। मैले अघि पनि भने, अब एउटा मान्छेले एउटा समूहले केही प्रतिशतले 1-2 प्रतिशतले भनेको कुरा अरू प्रतिशतले पनि रियलाइज गर्नु पर्यो नि। डेमोक्रेसी भने बहुमतको भने होइन, रियलाइज गर्नु पर्यो। संविधान संशोधन हुन्छ, गर्नुपर्छ। मैले अहिले भने मेरो पनि संविधान संशोधनको प्रस्ताव छ, मेरो पार्टीको पनि छ।
भनेको यसलाई चाहिँ ओन गर्दै अनि त्यसमा आफ्नो धारणाहरू राख्दै अगाडि बढ्नु
यसलाई देशलाई अगाडि बढाउने, समृद्धिको बाटोमा लैजाने, जहाँ जहाँ संविधान मिलेको छैन त्यहाँ क्रमशः बाई प्र्याक्टिस। अमेरिकाले 2.5 वर्ष 300 वर्ष अगाडिदेखि चलाएको कुरो आज हामी जम्मै सिद्ध्याउँछौँ भन्न मिल्छ त भने हामी पनि त जाउँ न। यो चलायौँ 2 वर्ष, के अरे 2 वर्षको चुनाव भए, संविधान जारी गरे 4 वर्ष भयो होइन, यही अवधिमा हामीले यति गऱ्यौँ, धेरै कुरो गरेका छौँ नि, ठ्याक्कै के पनि नभए भन्ने त छैन नि। बाटोमा लागेको छ, विकास निर्माणको काम सुरु भएका छन्, रोकिएका थिए हिजो सबै चिज। लोड सेडिङ कस्तो थियो त्यो हामीले देखिराखेका छौँ। नेपालको ब्युरोक्रेसी कस्तो थियो, एकात्मक थियो, अब छरिएर ठुल्ठुला पदका मान्छे, विशिष्ट श्रेणीका मान्छे पनि तल गइसके, प्रदेशमा गइसके, अब चाहिँ फर्स्ट क्लासका अफिसरहरू तल चाहिँ पुगिसके। यो प्रकारका सबै कामहरू, ब्युरोक्रेसीका काम यसरी अगाडि बढिराखेका छ। स्ट्रक्चरहरू सब बनिसक्यो, सम्पूर्ण भौतिक पूर्वाधारहरूको तयार भयो, यो सबै काम भए त हो।
भनेको आज संविधान दिवसमा अब अन्तिममा तपाईँ आज दीपावलीमा सहभागी हुनुहुन्छ? साँझ दीपावली गर्नुहुन्छ?
हुन्छ हुन्छ,
दीपावली गर्न नचाहनेहरूलाई पनि दीपावली गर्नुहोस् भन्नु।
गर्नुहोस् भन्छु, किनभने उहाँहरूले एउटै कुरा गर्नु पर्यो, निरङ्कुश राजतन्त्रले बक्सिस भएको संविधानलाई हटाएर आफै आएर चुनावबाट जितेर आएर उहाँहरूले नि त त्यहाँ भाग लिनुभएको छ नि। भोटिङ गर्ने बेला पनि बहिष्कार गर्नुभएको हो। एउटा कुरा उहाँलाई चित्त बुझेन, त्यस कारण तर त्यो बहिष्कार पनि उहाँहरूको थायी बहिष्कार होइन, चुनावमा भाग लिइहाल्नु भनेपछि उहाँहरूप्रति हाम्रो सम्मान छ। उहाँहरूको विचारलाई सरकारले, अरू दलले राम्रोसँग चिन्तन मनन मन्थन गरेर काम अगाडि बढाउनुपर्छ।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, मेरो पनि सबै श्रोता र तपाईँसहित नमस्कार छ।
आदरणीय दर्शकहरू, आज चौथो संविधान दिवसको विशेष अवसरमा हामीले सत्तारूढ नेकपाका तर्फबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गर्नुहुने सांसद रामनारायण बिडारीसँग संविधानको सबल पक्ष र यसमा सुधार्न पर्ने पक्षहरू, संविधानलाई लिएर विभिन्न राजनैतिक शक्तिहरूले व्यक्त गरिरहेका असन्तुष्टिहरू र सरकारले यो संविधान अन्तर्गत बसेर बनाइरहेका कानुनहरू र काम गरिरहेको छ जसरी, त्यसको प्रभावकारिताका बारेमा हामीले छलफल गऱ्यौँ। फेरि हामी यो क्रमलाई जारी राख्नेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।